के हो ब्रह्माण्ड? के हो आकाशगङ्गा? के हो अन्तरिक्ष? हुनसक्छ तपाईँको मस्तिष्कमा सूर्य, चन्द्रमा वा अन्य कुनै ग्रह, क्षुद्रग्रह, उल्कापिण्ड रहेको स्थानको सम्झना आउँछ होला। हो, दिनको समयमा देखिने सूर्य होस् अथवा रात्रिमा देखिने चन्द्रमा लगायत अरबौं अरब तारा, ग्रह, नक्षत्र आदि यी समस्त पिण्डहरू अन्तरिक्षमा नै छन्। तपाईँले टेकेको भूमि अर्थात् पृथ्वी पनि अन्तरिक्षमा नै आफ्नो सौर्य परिवारको मुखिया सूर्यको परिक्रमा गरिरहेको छ। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई तपाईँहरूको आफ्नै युट्युब च्यानल रहस्य टिभी नेपालमा। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। साथीहरू, आकाशको अर्थ खाली स्थान हो। यो खाली स्थान वास्तवमा खाली नभएर खरबौं आकाशगङ्गाहरूले भरिएको छ। तपाईँहरूलाई थाहै छ, प्रत्येक आकाशगङ्गामा खरबौं ग्रह, उपग्रह एवं ताराहरू रहेका छन्। यी सबैको संयुक्त रूपलाई ब्रह्माण्ड भनिन्छ। वैज्ञानिकहरूका अनुसार अहिलेसम्मको थाहा पाइएको ब्रह्माण्डको विस्तार 93 अरब प्रकाश वर्षसम्म रहेको छ। प्रकाश वर्ष भनेको के हो? प्रकाश वर्ष भनेको प्रकाशले एक वर्षमा तय गर्ने दूरी हो। प्रकाश वर्ष समय मापन गर्ने युनिट नभएर दूरी मापन गर्ने युनिट हो। तपाईँहरूलाई थाहै छ होला, ब्रह्माण्डमा सबैभन्दा बढी छिटो कुद्ने वस्तु प्रकाश हो। प्रकाशले एक सेकेन्डमा 2,59,792 किलोमिटर दूरी पार गर्छ। कल्पना गर्नुहोस्, 2,59,792 किलोमिटर दूरी भनेको कति हो? के तपाईँलाई यस गतिले पृथ्वीमा यात्रा गर्न सम्भव लाग्छ? त्यति यात्रा गर्नलाई हाम्रो पृथ्वी अत्यन्त सानो रहेको छ। हामी बसेको पृथ्वीमा सर्वाधिक दूरी 20,037 किलोमिटर मात्रै छ। कुनै एक बिन्दुबाट सोझै हिँडेर तपाईँ सिधा लाइनमा जानुभयो र 20,037 किलोमिटरसम्म यात्रा जारी राख्नुभयो भने तपाईँ हिँड्न सुरु गर्नुभएको ठाउँमा आइपुग्नुहुनेछ। त्यो नेपालीहरूको उखान सुन्नुभएको होला, घुमीफिरी रुम्जाटार। त्यस्तो किन हुन्छ भने हामी बसेको पृथ्वी गोलो छ। प्रकाशको गतिले तपाईँलाई हिँड्दा एक सेकेन्डमा तपाईँले पृथ्वीको 7 चोटि परिक्रमा गर्नुहुनेछ। प्रकाशको गति र सूर्यबीचको दूरी थाहा पाएपछि सूर्यबाट पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ थाहा पाउन केही गाह्रो हुन्न होला। भन्न सक्नुहुन्छ कि पृथ्वीदेखि सूर्य 500 प्रकाश सेकेन्ड टाढा छ। चन्द्रमा पृथ्वीको सतहदेखि 3,84,400 किलोमिटर टाढा छ। प्रकाश वर्ष जत्तिकै पृथ्वी र चन्द्रमाको दूरी 1.3 प्रकाश सेकेन्ड हो। चन्द्रमाबाट पृथ्वीसम्म प्रकाशलाई आइपुग्न 1.3 सेकेन्डको समय लाग्दछ। चन्द्रमाको तुलनामा सूर्य धेरै टाढा रहेको छ। पृथ्वी र सूर्यको औसत दूरी 14 करोड 96 लाख किलोमिटर छ। तर याद राख्नुहोस्, यो दूरी एकनास रहँदैन, यो घटबढ भइरहन्छ। कारण हाम्रो पृथ्वीले दीर्घवृत्तीय परिक्रमा पथबाट सूर्यको परिक्रमा गर्दछ। त्यसैले पृथ्वी कहिले सूर्यको नजिक त कहिले टाढा हुन्छ। खगोलविदहरूले सूर्य र पृथ्वीको औसत दूरी 14 करोड 96 लाख किलोमिटर मानेका छन्। पृथ्वी र सूर्य नजिक हुँदाको स्थितिलाई अपसौर भन्छन्। यस स्थितिमा पृथ्वी र सूर्यको औसत दूरी 14 करोड 96 लाखबाट घटेर 14 करोड 70 लाख 95 हजारसम्म आइपुग्छ। यसै गरी पृथ्वी र सूर्य टाढा हुँदाको स्थितिमा उपसौर भनिन्छ। यस स्थितिमा दुवै बीचको दूरी बढेर 15 करोड 19 लाख 30 हजारसम्म आइपुग्छ। प्रकाश एक सेकेन्डमा 2,59,792 किलोमिटर हिँड्छ। यो वेगले गन्ती गर्दा प्रकाशले एक मिनटमा 1,87,86,520 किलोमिटर यात्रा गर्छ। यसलाई एक घन्टामा गणना गर्दा 1 अरब 7 करोड 92 लाख 51,200 किलोमिटर हुन आउँछ। यस हिसाबले प्रकाशले एक दिनमा 24 घन्टामा 25 अर्ब 90 करोड 20 लाख 28,800 किलोमिटर यात्रा गर्छ। अब प्रकाशले एक वर्षमा हिँड्ने दूरी पत्ता लगाउँ। प्रकाशले एक वर्षमा तय गर्ने दूरी हुन आउँछ 94 खर्ब 24 करोड 5 लाख 12 हजार किलोमिटर। अब तपाईँहरूले बुझ्नुभयो होला एक प्रकाश वर्षमा कति किलोमिटर हुन्छ भनेर। अब कल्पना मात्र गरौँ 93 प्रकाश वर्षमा कति हुन्छ भनेर। अहिलेसम्म थाहा पाए अनुसार हाम्रो ब्रह्माण्ड यति ठुलो छ कि साथीहरू, हाम्रो ब्रह्माण्ड हामीले गर्न सक्ने कल्पनाभन्दा पनि ठुलो छ। हामी यसै ब्रह्माण्डको लोकल ग्रुपमा अवस्थित मिल्की वे नामक आकाशगङ्गाको केन्द्रबाट ओरियन भुजामा 27,000 प्रकाश वर्ष टाढा रहेको सूर्य नामक ताराको सौर्य परिवारको एक सदस्य ग्रह पृथ्वीका बासिन्दा हौँ। अहिलेसम्म थाहा भए अनुसार सौर्य परिवारभित्र पृथ्वीमा मात्र जीवन छ। अन्य कुनै ग्रहमा जीवन रहेको कुनै प्रमाण अहिलेसम्म प्राप्त भएको छैन। साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गई प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियोलाई लाइक सेयर गरिदिनुहोला र हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गरिदिनुहोला।